ओबेद एदमको घर आशिषित हुनुको एउटा कारण के थियो भने त्यहाँ करारको सन्दुक थियो। पुरानो करारमा ओबेद एदमको घरमा करारको सन्दुक राखेको कारणले 3 महिना मात्रै त्यो राखिएको थियो र ओबेद एदमको सबै कुरामा परमेश्वरले प्रशस्त आशिष दिनुभयो। त्यो चाहिँ दोस्रो सामुएल 6 अध्यायको 11-12 मा त्यो कुरा पाउँछौँ। उत्पत्ति 39 मा हेऱ्यौँ भने 2 पद 23 पदमा हेऱ्यौँ भने परमेश्वर योसेफको साथमा भएको कारणले त्यहाँ तिनको उन्नति भयो, तिनी सफल भए, उनले जे काम गरे पनि असाध्यै आशिषित भए। हामीले उत्पत्ति 31 अध्यायमा हेऱ्यौँ भने पनि याकुबले जहाँ हात लगाए त्यहीँ आशिषित भयो भनेर लेखिएको छ। यदि उनीहरू परमेश्वरको नजिक हुँदा त, जस्तै दाउदको कुरा गर्दा दोस्रो सामुएल 5 को 10 पदले भन्छ, दाउद झन्झन शक्तिशाली हुँदै गए किनभने परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। परमेश्वर साथमा हुँदा त त्यति आशिषित भने हामी झन् पवित्र आत्माको मन्दिर हौँ, परमेश्वरको वास हामीसँग छ, हामी झन् कति बढी आशिष पाउनु पर्ला। किनभने लेखिएको छ पहिलो कोरिन्थी 6 को 19, पहिलो कोरिन्थी 3 को 16 मा हामी पवित्र आत्माको मन्दिर हौँ, परमेश्वर हामीमा वास गर्नुहुन्छ। त्यसकारणले पुरानोभन्दा, करारभन्दा, पहिलाका मान्छेभन्दा हामी झन् परमेश्वर बोकेको मान्छे कति बढी आशिषित हुनु पर्ला। त्यसैले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, आशिष तपाईँको भाग हो, उन्नति तपाईँको भाग हो, अनि विजय तपाईँको भाग हो। त्यसैले बलियो र साहसी र आशिषित हुनुहोस्। आमेन।